यो खोला।
अनि जनता जान्न चाहिन्छ नि, तपाईँले प्रश्न भनिदिनु पर्यो जनताको बिचमा। यो तपाईँ यो कसको गल्ती होला? यो खोला गल्ती हो कि सरकारको गल्ती हो कि यहाँको स्थानीय गल्ती हो कि के होला त यो?
त्यही त मैले भनिसकेँ, यो कसैको गल्ती होइन, यो जसले प्लटिङ बनायो त्यसको चाहिँ गल्ती हुनुपर्छ।
ए,
किन भन्दाखेरि यो खोलाले पनि आफ्नो अधिकार खोजेको हो नि त।
तपाईँको भनाइअनुसार त्यसो भए जग्गा बेच्नेको गल्ती हो।
जग्गा बेच्नेको पनि गल्ती होइन, किन्नेको पनि गल्ती होइन, यो खोला मिचेर जसले प्लटिङ बनायो त्यसको चाहिँ गल्ती हो।
अनि पहिला पनि भिडियो गरेको थियो, अहिले पनि भिडियो गरेकै छौँ। यो चाहिँ पाक्ने बेलामा चाहिँ यसरी बाढी आएर आज 11 गते चाहिँ यसरी खोला बढेर फेरि खोला बढेर यसरी पाकिगएको त्यो धान पनि अब सम्म बनाइसक्यो। उतातिर पनि यता माथि पनि आइसकेको छ, उतातिर त्यो घर पनि भेटिसकेको रहेछ। ल, त्यो घर पनि भेटिसकेको रहेछ। यतातिर पनि यो धान बारी भएर मात्रै हो नदेखेको, नत्र यहाँ बाढी चाहिँ ठुलो आइसकेको छ है। यो अब यो बाढीले यसरी धनको क्षति गरेको छ। यतातिर ऊ तलैदेखि नै अब खत्तम भएर आएको हो यो खोला चाहिँ। अब यो आज असोज 11 गतेको सानो वर्षाको कारणले गर्दाखेरि पनि यसरी आज दिनभरिको वर्षाले गर्दा आज यसरी चाहिँ यो मान्छेहरूको चाहिँ अब धान वर्ष दिनसम्म खाने खेती चाहिँ यसरी सखाप पारेको छ। अब यो चाहिँ इन्डियालाई नै फाइदा होला सके, इन्डियाबाट चामल ल्याउन सजिलो पनि हुन्छ, यसो भएपछि व्यापार गर्नुहुन्छ र अनि कमिसनको खेल पनि मजाले चम्किने भयो यो बाढीले गर्दाखेरि। यो सबै यो सरकारकै खेल होला, यो बाढी खोला सबै गर्दा गर्दै चाहिँ यो नबनाएको कारणले गर्दाखेरि अनि यो अब थिचो मिचो यो अब सबै यो अब खोलाहरू मिच्ने घर बनाउने गरेको कारणले गर्दाखेरि पनि यस्तो भयो होला। अनि यो चाहिँ सबै यो सरकारको खेल जस्तो छ। ल, पर पनि डुबिसकेको अवस्था छ। म तपाईँलाई अलिकति जुम गरेर देखाउनेछु है त। ल, अब हामी त्यो तल पनि जाउँ होला डन बस्ती कता?
ऊ यहाँ तल जाउँ न, ऊ यहाँ तल।
ए ल, हिँड्नु नि त।
ल त यो अवस्था हामी तल गएर नजिक, यसको नजिकमा छेउमा गएर यो चाहिँ हेर्नु
ल, यो के रहेछ? अब हामी अलि अलि तलसम्म जाने हाम्रो कुरो भयो।
यहाँले अबसम्म
अब हामी जाउँ त तल, के चाहिँ भएछ त्यो
म देखाउनेछु। यतातिर यो
दिदीबहिनी दाजुभाइ चेलीबेटीहरूलाई के चाहिँ भएछ यसो हेर्न र तपाईँहरूको बिचमा राख्नको लागि।
भन्दै गरेको अवस्थामा पानी यताबाट यसरी डुबेर आएको छ।
ल, अब हामी यहाँ तर्न लागेको। यहाँ पुलमा पानी चाहिँ पानीको सतह हो यो चाहिँ पानीको सतहमा चाहिँ यस्तो छ।
ल पानीले नै यसो जानु जाने हो। यतापट्टि पनि घर यता पुरै
अनि टक्क लाएर अब हामी तर्दैछौँ यसरी। लड्यो ल है गाडी ल।
अनि यतापट्टि पनि पुरै यो घटी
ओहो, अब यतातिर चाहिँ के भएको र? यतातिर के भएर चाहिँ हेर्नु पर्यो। ओहो, यतातिर पनि गारङ गुरुङ गएछ त यता पनि। ल ल, यो खोला अब तपाईँहरूलाई देखाउन गएको चाहिँ यही हो मैले भिडियो। ओहो, त्यो आँट्यो खोला त अनि जात्रै आएको रहेछ त। यो चाहिँ खोला यत्रो छ, अनि माथि बढेर चाहिँ यो जग्गा योभन्दा पनि ठुलो चाहिने भयो। अब यसरी पानी चाहिँ बढेर गएर यता मान्छेको घरहरू एकदम तहस नहस बनाएको छ। यतातिर पनि बढ्दैछ, यतातिर पनि बढेको कारणले गर्दाखेरि यतातिर सबै सफा भइसकेको छ। अब के भन्नु थियो र, यहाँबाट पनि अब यतातिर पनि छ है, यतातिर पनि छ है, यता यहाँ खत्तम भइसकेको छ। अब मानिसहरू सबै आन्दोलन गरेको छ, जेलमा मान्छेलाई राखेको छ। यसो विकास गरिदिए भए तिनलाई निकालेर एउटा कानुन बनाएर गरे भए चाहिँ हुन्थ्यो कि। अब सरकारको नीति नै यस्तो छ, कस्तो सरकार हो अब यो तपाईँहरूले कमेन्टमा भनिदिनु होला। यस्तो बिजोगको अवस्था छ, अब मानिसहरू कसरी हिँडडुल गर्ने भन्ने विषय पनि छ। यतातिर यो खोला पुलै पुल छुइसकेको रहेछ, यता मानिसहरू यताबाट हेरिराख्नु भएको छ। यो खोला त्यहाँसम्म डुबिसकेको छ। त्यति राम्रो घर छ, तर के गर्नु अब यो खोलाले गर्छ भनेर यता यस्तो फलामको पाता राखेर बनाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो पाताले पनि अलिकति खोलालाई कभर गरेको कुराहरू देखाउँछु। यता भित्रभित्र माथिबाट आइन्छ, यो घरमाथिबाट यत्रो ठुलो खोला आइन्छ। ल अब यो भिडियो चाहिँ तेस्रो भिडियो हो। अब यो तेस्रो भिडियोमा चाहिँ अब 1,70,000 जनाले चाहिँ हेरिसक्नु भएको भिडियो थियो पहिला। अब यसमा चाहिँ अब के भन्दा बेसीले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेछ, किनभने त्यस्तो अवस्था छ। यो भिडियोलाई तपाईँले हेरेर के भन्न चाहनुहुन्छ भनिदिनु होला। यस्तो छ, यो चाहिँ माथितिर डाँडा डाँडा भयो, यता तलतिर भयो।
घट्दै बढेको अवस्था छ, पानी यताबाट यसरी डुबेर आएको छ।
ल अब हामी यहाँ तर्न लागेको, यहाँ पुलमा पानी चाहिँ पानीको सतह हो यो चाहिँ पानीको सतहमा चाहिँ यस्तो छ।
ल पानीले नै यसो जानु जाने हो। अनि यसरी पनि भयो, यो चाहिँ पुरै
अनि टक्क लाएर अब हामी तर्दैछौँ यसरी।
अनि
लड्यो है गाडीलाई।
अनि यतापट्टि पनि पुरै यो घटी
ओहो, अब यतातिर चाहिँ के भएको बढेको कारणले गर्दाखेरि यतातिर सबै सफा भइसकेको छ। अब के भन्नु थियो र, यहाँबाट पनि अब यतातिर पनि छ है, यतातिर पनि छ, यता यहाँ खत्तम भइसकेको छ।
आन्दोलन हो।
अब मानिसहरू सबै आन्दोलन गरेको छ, जेलमा मान्छेलाई राखेको छ। यसो विकास गरिदिए भए तिनलाई निकालेर एउटा कानुन बनाएर गरे भए चाहिँ हुन्थ्यो कि। अब सरकारको नीति नै यस्तो छ, कस्तो सरकार हो अब यो तपाईँहरूले कमेन्टमा भनिदिनु होला। यस्तो बिजोगको अवस्था छ, अब मानिसहरू कसरी हिँडडुल गर्ने भन्ने विषय पनि छ। यतातिर यो खोला पुलै पुल छुइसकेको छ, यता मानिसहरू यताबाट हेरिराख्नु भएको छ। यो खोला त्यहाँसम्म डुबिसकेको छ। त्यति राम्रो घर छ, तर के गर्नु अब यो खोलाले गर्छ भनेर यता यस्तो फलामको पाता राखेर बनाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो पाताले पनि अलिकति खोलालाई कभर गरेको कुराहरू देखाउँछु। यता भित्रभित्र माथिबाट आइन्छ, यो घरमाथिबाट यत्रो ठुलो खोला आइन्छ। ल अब यो भिडियो चाहिँ तेस्रो भिडियो हो। अब यो तेस्रो भिडियोमा चाहिँ अब 1,70,000 जनाले चाहिँ हेरिसक्नु भएको भिडियो थियो पहिला। अब यसमा चाहिँ अब के भन्दा बेसीले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेछ, किनभने त्यस्तो अवस्था छ। यो भिडियोलाई तपाईँले हेरेर के भन्न चाहनुहुन्छ भनिदिनु होला। यस्तो छ, यो चाहिँ माथितिर डाँडा डाँडा भयो, यता तलतिर भयो। ल हेर्नुहोस् कसरी जाने भनेर। अब यो घरमा चाहिँ यस्तो छ अवस्था। तपाईँलाई यो मैले वास्तविक कुरा देखाएको हो, यो झुटा कुरा होइन, यो सत्य घटना हो। 2081 सालको यो चाहिँ असोजको 11 गतेको बाढीको घटनाहरू यस्तो छ। बाढीले चाहिँ मानिसलाई
कति गते रे?
आज 11 गते 2081 सालको
असोज 11 गते 2081 साल असोज 11 गतेको यो वर्ष होइन, यो खोलाको आन्दोलन हो।
साल असोज 11 गतेको वर्षाको पानीको कारणले गर्दा आज यस्तो भइरहेछ। यहाँ हेर्नु होला, अब यहाँ मान्छेलाई कति दुःख पीडा भइरहेछ। अब रौँ भने पनि अब रुन नसक्ने अवस्था छ यहाँ।
आँसु आउँदैन।
अब यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको यही हो। यहाँ अब यस्तो भइरहेछ। त्यहाँ दाईहरूलाई पनि के गर्ने, अब यस्तै छ जिन्दगीमा। अब यो
कहाँ छ यो दाइ?
1,70,000ले हेरिसक्नु भएको थियो यो खोलाको भिडियो। आज पनि देखाइरहेको छु, तपाईँले यसो हेरेर कमेन्ट गरिदिनु होला। अब के गर्न लागेको हो त्यो दाइले, त्यहाँ उद्धार गर्न जानु भइरहेछ। हामीले भिडियो बनाएर बसेका चाहिँ होइन, हामीले पनि साथ चाहिँ दिएका छौँ, साथ दिएका छ। यहाँ दाईहरूलाई, यहाँ नानीहरूलाई यसो समातेर बसेका छौँ हामीले चाहिँ। त्यसो नसोच्नु होला, यहाँ भिडियो सहितै हामी तपाईँहरूलाई प्रश्न देखाउँदैछौँ। अब हामी लागौँ होला है त। ल धान पनि पाकिसकेको छ, धान पनि पाकेको अवस्था छ यतातिरै।
यता गर्न सकिन्छ? सकिन्छ।
यहाँ
तपाईँहरू चाहिँ त्यहाँ बस्ने हो? ए आज राति यता बास होला कि कता होला त? हुन्छ। ए मासु जान सक्दैन क्या हो?
हजुर
है बिस्तारै हिँड्नु है, कति बिमारमा हो।
हाँस्दैछन् टक्क भएर।
फर्किने
जाउँदा पनि यहाँ दिदीहरू पनि
यहाँ दिदीहरू हाँसिरहेछन्, ट्याक्क भिडियो बनाउन आएको।
बिस्तारै बिस्तारै
भन्नु पर्छ, म तपाईँलाई भिडियो बनाउँछु।
यतै गएर पानी त पर्दैछ क्या हो। अस्ति यहाँ मासु समात्यो है।
ल त्यता चाहिँ होटल,
दाजु
यता चाहिँ होटल। ल ओहो हजुर,
अस्ति मासु समात्यो यतातिर, मासु समात्यो
यसो हेर्नलाई
अस्ति चाहिँ माथि।
खोला हेर्न आएको।
होइन सुन्नु,
ल यो घरमा चाहिँ यस्तो छ अवस्था। यता डुबाइसक्यो, डुबाएर यस्तो बनाइसकेको छ है।
ला यहाँ त उता त गएर छैन नजानु है।
ओ हाँस खेलिरहेको छ, हाँस
धानबारी त खल्ला रहेछ।
फेरि धानबारी खत्तम पार्यो।
यहाँनिर बारेको थियो अस्ति
माथिबाट नजाने, उता चिप्लिन्छ नि फेरि।
स्टिलको यहाँ अस्तिको बाली यो सबै पुरेको थियो, घाँसे लगेको थियो।
यता चाहिँ खत्तम भइसकेको अवस्था थियो। अहिले चाहिँ यहाँनिर खेलिरहेछन्।
पानी यति बढेको छ।
ए यिनलाई हाँसलाई पो गजब भएछ।
ला यहाँ हाँस्ने त मजा भएछ है।
यिनले यहाँ कहिले खेल्न पाउँदैन थिए, पानी सुक्थ्यो, यसलाई गजब भएछ।
ल
हे गाइजहरू, अब हामी चाहिँ यो तपाईँलाई अवस्था देखाइछौँ। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु हुन म हाम्रा दर्शकहरूलाई चाहिँ यसो अनुरोध गर्दछु। यहाँ यसरी डुबिसकेको छ नि, धान पुरै डुबिसकेको छ। यतातिर खोला चाहिँ सम्मै भइसक्यो, सम्मै भइसक्यो अलिकति। ओहो यहाँ यत्रो दुलो पनि छ है, यो दुलो
कम्पाउन्ड हो यो
यो के को दुलो होला हेर्नुहोस् है साथीहरू।
के को दुलो? तपाईँको दुलो?
यत्रो दुलो पनि रहेछ यहाँ, खतरा दुलो रहेछ त्यहाँ।
है यतातिर पनि यो धानबारी हेर्नुहोस् कस्तो मजाले अब चाहिँ हप्तापछि धान काट्ने बेला भइसक्यो यतापट्टि। अब यहाँ रातभरि पानी परेर
ल यतातिर चाहिँ अब खत्तम खत्तम बाढी आएर खत्तम भइसकेको अवस्था छ। त्यस्ता पर्खालहरू पनि धेरै लडेको छ यता।
अब जरा पानी नपरोस्। हे परमेश्वर,
लगाइज अब तपाईँहरूले भनिदिनुहोस् यो के भएको होला भन्ने कुरा तपाईँलाई देखाइसकेको छु। अब यो जोखिम यात्रा छ मेरो, यो जोखिम यात्रामा म हिँड्दैछु। यो जोखिम हुँदाहुँदै पनि रिक्स मली यहाँ चाहिँ अन्न चाहिँ यो बाढीले गर्दा चाहिँ यसरी खत्तम भएको छ। यो खत्तम हुँदाहुँदै पनि अब यहाँनिर चाहिँ यो खोलाको कारणले गर्दाखेरि यो चाहिँ डनबक्स स्कुल हो। यो डनबक्स स्कुल पनि डुबाएको थियो। यो यतातिर पनि धानसान खत्तम भएको थियो। अब यहाँ तपाईँलाई यो देखाउन गइरहेको छु। यहाँ चाहिँ पानी चाहिँ यसरी आइसकेको छ है साथी हो। यहाँ ल यहाँ चाहिँ यता यो छुट्टै किसिमको निर्माण भइरहेको छ। कतातिर खतम पारेको अवस्था छ हैट।
सरकारी बर्बाद गरेछ झेक्ने यो पानी के गर्नु? अस्ति जस्तो गाँठे फेरि बाटो नपाइले, अस्ति अब बाटो थिएन चढ्नलाई।
यता चाहिँ यता चाहिँ खत्तम पारिसकेको छ, टहराहरू खत्तम पारे। यो टहराहरू एकदमै खत्तम पारेर अचम्म र उदेक बनाइसकेको छ। ल है त गाइजहरू, अब यो भिडियो हेरेर तपाईँले भन्न सक्नुहुन्छ।
यो भिडियो कस्तो लागिरहेको छ? यो पानी
यो भिडियो हेरेर तपाईँले साथ दिनुहोला यो भिडियो हेरेर। त्यसै गरी यहाँ यसरी टनेल पनि, यो टनेल हो कि के हो? यो टनेल हो कि के हो यो?
तिर ध्वस्तै बनाएको
यो त अनि फलामको टनेल बनाएर रहेछ नि। ओहो ल हेर्नुहोस् है गाइजहरू, अब म चाहिँ तपाईँहरूको बिचमा राख्न गएको भिडियो आज चाहिँ तेस्रो पटक हो, यो भाइरल भएको भिडियो हो। यो तेस्रो पटक यो धान पाक्ने अवस्थाको भिडियो तपाईँहरूको बिचमा मैले राख्न गएको छु। तपाईँले हेर्दै जानुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर तपाईँले कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ यस्तो अवस्था छ। ल हेर्नुहोस्, अब यतातिर च्याउ खेती पनि फेरि लग्यो यी। अब तपाईँले झुट बोल्यो भन्नु होला, यी यता माथि खोला बगिरहेको अवस्था छ यता पनि। अब यस्तै वर्षा हुने हो भनेदेखि यो आज रातभरि, आज यो दिउँसोभरि भएको हो। अब रातभरि नै वर्षा भयो भने चाहिँ अब के होला भन्ने कुरा चाहिँ अब भोलि बिहान तपाईँलाई अपडेट दिन्छु म। फेरि आएर म बेलुकातिर तपाईँलाई अपडेट दिन चाहन्छु। अहिले चाहिँ यहाँ यस्तो भएर चाहिँ यता गडाङ गुडुङ लगेको छ, हेर्नु है। अब यसरी च्याउको डल्लो छ यतातिर, च्याउको थुप्रो यतातिर छ। अब यो खोलाले चाहिँ यतातिर पनि पुरै माथिसम्मै यो तलाउ बनाइसकेको अवस्था छ। ल हेर्नु होला, हेरेर कमेन्टमा भनिदिनुहोस्, यो सरकारसँग पुर्याइदिनुहोस् तपाईँहरूको कमेन्टले। यहाँ अब माछा पालन थियो, माछा पालन पनि सखाप भएको कुराहरू म देखाउँदैछु। ओहो, ल हेर्नुहोस्, यतातिर चाहिँ पुरै धानै धान थियो है गाइजहरू, यता धानै धान थियो, यता चाहिँ पुरै भस्म खरानी बनाइसक्यो यी। ल खोला चाहिँ बाढी चाहिँ एकदमै ठुलो छ है। यो तपाईँहरूलाई यो बाढी चाहिँ अझ यो मोबाइलमा भएर मात्रै सानो देखेको हो, अथवा यो क्यामेराले अलिक सानो क्याच गरेको हो। एकदमै ठुलो बाढी छ। यो बाढीले आज तेस्रो पटक हो, यो भिडियो चाहिँ आज तेस्रो पटक हो। यहाँ यतातिर चाहिँ पुरै सखाप पारिसकेको छ, यो धान चाहिँ सखाप पारिसकेको छ। ल यस्तो छ। हामी चाहिँ अब डनबक्सकै छेउमा हो, हामी टाढा जाएनौँ, हामी यता नजिक नजिकै छौँ।
आजको खोला देखेर चाहिँ मलाई अचम्मै लाग्यो क्या, किन भन्नु न, यो खोला यस्तो बढेको छ, यस्तो बढेको नभनौँ, यो चाहिँ तिनचोटि आइसकेको बाढी हो, बाढी नभनौँ, यो खोलाले आफ्नो आन्दोलन हो क्या। किनकि सबै प्लटिङ गरेर खोलाले चाहिँ सानो बनाइदियो बाटो। अब खोलाले पनि आफ्नो अधिकार खोज्छ कि मेरो बाटो चाहिँ सही ठाउँमा पहिलाको अवस्थामा खुलै हुनुपर्छ भनेर चाहिँ यो सबै भत्काएको हो क्या। त्यही कारणले गर्दा यहाँ तिनचोटि भइसक्यो आएको यो खोला।
अनि जनता जान्न चाहन्छ नि, तपाईँले प्रश्न भनिदिनु पर्यो जनताको बिचमा। यो कसको गल्ती होला? यो खोला गल्ती हो कि सरकारको गल्ती हो कि यहाँको स्थानीयको गल्ती हो कि के होला त यो?
त्यही त मैले भनिसकेँ, यो कसैको गल्ती होइन, यो जसले प्लटिङ बनायो त्यसको चाहिँ गल्ती हुनुपर्छ। किन भन्दाखेरि यो खोलाले पनि आफ्नो अधिकार खोजेको हो नि त।
तपाईँको भनाइअनुसार त्यसो भए जग्गा बेच्नेको गल्ती हो।
जग्गा बेच्नेको पनि गल्ती होइन, किन्नेको पनि गल्ती होइन।
अनि।